यसै गरी रहेको छ प्रश्न नम्बर 1, नेपालको संविधानको भाग 4 मा के को व्यवस्था गरिएको छ? नेपालको संविधानको भाग 4 मा के को व्यवस्था गरेको छ? अप्सन ए मौलिक हक र कर्तव्य, अप्सन बी राज्यका प्रमुख सिद्धान्त र नीति, अप्सन सी राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व, अप्सन डी राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। यसको सही अप्सन रहेको छ अप्सन सी राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व। प्रश्न नम्बर 2, सर्वप्रथम बालबालिकाको हकले कहिलेदेखि संवैधानिक मान्यता प्राप्त गर्यो? सर्वप्रथम बालबालिकाको हकले कहिलेदेखि संवैधानिक मान्यता प्राप्त गर्यो? Option A Bikram Sambat 2015, option B Bikram Sambat 2047, option C Bikram Sambat 2063, option D Bikram Sambat 2072। यसको सही अप्सन रहेको छ अप्सन सी विक्रम सम्वत 2063। यसै गरी रहेको छ प्रश्न नम्बर 3, शिक्षक सेवालाई समावेशी बनाउन महिलाका लागि निर्धारण गरिएको कोटामध्ये मुस्किल समुदायका महिलाका लागि कति प्रतिशत पद छुट्याइने व्यवस्था रहेको छ? Option A 3%, option B 4%, option C 5%, option D 2%। यसको सही अप्सन रहेको छ अप्सन डी 2%। प्रश्न नम्बर 4, आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमता कतिवटा छन्? आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमता कतिवटा छन्? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 12वटा। यसको सही अप्सन रहेको छ अप्सन बी 7वटा। यसै गरी रहेको छ प्रश्न नम्बर 5, माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको 18 वर्षभन्दा मुनिका प्रत्येक सन्ततिलाई वार्षिक कति रुपैयाँ शैक्षिक भत्ता दिने व्यवस्था रहेको छ? माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको 18 वर्षभन्दा मुनिका प्रत्येक सन्ततिलाई वार्षिक कति रुपैयाँ शैक्षिक भत्ता दिने व्यवस्था रहेको छ? अप्सन ए 600 रुपैयाँ, अप्सन बी 700 रुपैयाँ, अप्सन सी 800 रुपैयाँ, अप्सन डी 900 रुपैयाँ। यसको सही अप्सन रहेको छ अप्सन डी 900 रुपैयाँ। प्रश्न नम्बर 6, राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कुन जिल्लाबाट भएको हो? राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कुन जिल्लाबाट भएको हो? Option A Surkhet, option B Lamjung, option C Kapilvastu, option D Bhaktapur. यसको सही अप्सन रहेको छ अप्सन ए सुर्खेत। यसै गरी रहेको छ प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अध्ययन अध्यापनलाई प्रभावकारी बनाउन आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षाका शिक्षक विद्यार्थी अनुपातलाई समानुकूल पुनरावलोकन गर्ने आधार कुन हो? अप्सन ए भौगोलिक अवस्था, अप्सन बी जनसङ्ख्या र सामर्थ्य, अप्सन सी पूर्वाधारको विकास, अप्सन डी माथिका सबै।
यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8, पुरुष र महिलाबीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ? पुरुष र महिलाबीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ? अप्सन ए लिङ्ग, अप्सन बी लैङ्गिकता, अप्सन सी समानता, अप्सन डी कुनै पनि होइन। यसको सही अप्सन रहेको छ अप्सन ए लिङ्ग। यसै गरी रहेको छ प्रश्न नम्बर 9, शिक्षा ऐन 2028 संशोधन सहित राष्ट्रिय परीक्षा बोर्डका बारेमा कस्तो व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 संशोधन सहित राष्ट्रिय परीक्षा बोर्डका बारेमा कस्तो व्यवस्था गरिएको छ? अप्सन ए बोर्ड अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुने। अप्सन बी बोर्डको एउटा छुट्टै छाप हुने। अप्सन सी बोर्डले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपयोग गर्न, बेचबिखन गर्न पाउने। अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 10, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बाल बालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए शिक्षणका सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, अप्सन बी बालबालिका सम्बन्धी ज्ञान, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही अप्सन रहेको छ अप्सन बी बालबालिका सम्बन्धी ज्ञान। यसै गरी रहेको छ प्रश्न नम्बर 11, विद्यालय सुधार योजना कुन कुन पक्षमा जोड दिएको पाइन्छ? विद्यालय सुधार योजना कुन कुन पक्षमा जोड दिएको पाइन्छ? अप्सन ए राम्रो विद्यालय, अप्सन बी राम्रो शिक्षण, अप्सन सी राम्रो सिकाइ, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 12, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? अप्सन ए प्रभावकारिता, अप्सन बी विद्यालयको भौतिक अवस्था, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी शिक्षण सिकाइ प्रक्रिया। यसको सही अप्सन रहेको छ अप्सन बी विद्यालयको भौतिक अवस्था। प्रश्न नम्बर 13, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? अप्सन ए प्याभलभले कुकुरमाथि, अप्सन बी थर्नडाइकले बिरालोमाथि, अप्सन सी बीएफ स्किनरले मुसामाथि, अप्सन डी कोहलरले बाँदरमाथि।
यसको सही अप्सन रहेको छ अप्सन सी बीएफ स्किनरले मुसामाथि। यसै गरी रहेको छ प्रश्न नम्बर 14, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? अप्सन ए विक्रम सम्वत 2010, अप्सन बी विक्रम सम्वत 2011, अप्सन सी विक्रम सम्वत 2012, अप्सन डी विक्रम सम्वत 2013। यसको सही अप्सन रहेको छ अप्सन डी विक्रम सम्वत 2013। यसै गरी रहेको छ प्रश्न नम्बर 15, नकारात्मक पूर्णबल अन्तर्गत के के पर्दछन्? नकारात्मक पूर्णबल अन्तर्गत के के पर्दछन्? अप्सन ए दण्ड र सजाय, अप्सन बी गाली र धम्की, अप्सन सी चेतावनी र झट्का, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 16, मेरिस बिगले विभाजन गरेका शिक्षकका प्रकार के के हुन्? मेरिस बिगले विभाजन गरेका शिक्षकका प्रकार के के हुन्? अप्सन ए अख्तियारपूर्वक शिक्षक, अप्सन बी स्वतन्त्रपूर्ण शिक्षक, अप्सन सी प्रजातान्त्रिक शिक्षक, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 17, प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन हुने तालिमका गतिविधि र लिखित जाँचका लागि कति अङ्क छुट्याएको छ? प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन हुने तालिमका गतिविधि र लिखित जाँचका लागि कति अङ्क छुट्याएको छ? अप्सन ए 25 अङ्क, अप्सन बी 30 अङ्क, अप्सन सी 40 अङ्क, अप्सन डी 50 अङ्क। यसको सही अप्सन रहेको छ अप्सन सी 40 अङ्क। यसै गरी रहेको छ प्रश्न नम्बर 18, तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन? तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सन ए समर्थहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने, अप्सन बी निर्णय प्रक्रिया प्रजातान्त्रिक र प्रभावकारी हुने, अप्सन सी समर्थहरूमा सन्तोष र स्वच्छतापूर्ण कार्य गर्ने धारणा हुने, अप्सन डी शैक्षिक अधिकारहरूको अधिक विकेन्द्रीकरण हुने। यसको सही अप्सन रहेको छ अप्सन डी शैक्षिक अधिकारहरूको अधिक विकेन्द्रीकरण हुने। यसै गरी रहेको छ प्रश्न नम्बर 19, तलका मध्ये सामाजिकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? तलका मध्ये सामाजिकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? अप्सन ए विद्यालय, option B campus, option C साथी समूह, अप्सन डी पुस्तकालय। यसको सही अप्सन रहेको छ अप्सन सी साथी समूह।